नमस्कार साथीहरू, नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले सुपर मार्केटमा धेरै प्रयोग हुने 50 वटा नयाँ इङ्ग्लिस कन्भर्सेसन सेन्टेन्सहरू नेपाली उच्चारण र नेपाली अर्थसहित सिक्नेछौँ। आजको भिडियो तपाईहरूलाई यदि विदेशमा गएर सुपर मार्केटमा काम गर्न चाहनुहुन्छ भने पनि तपाईलाई काम लाग्न सक्छ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि तपाईलाई भिडियो मन पर्नेछ। आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजको क्लास। Let's begin. पहिलो वाक्य रहेको छ, हाम्रो सुपरमार्केटमा स्वागत छ। मानौ तपाईँ बजार गर्नको लागि जानुभएको थियो र तपाईँले केही सामान चाहिएको कारणले गर्दा सुपरमार्केटभित्र प्रवेश गर्नुहुन्छ। तपाईँलाई त्यहाँनिर गार्डले अथवा सुपरमार्केटको कर्मचारीले स्वागत गर्नुहुन्छ यसरी, हाम्रो सुपरमार्केटमा स्वागत छ। हाम्रो सुपरमार्केटमा स्वागत छ भन्नुपर्दा welcome to our supermarket. नेपालीमा हाम्रो सुपरमार्केटमा स्वागत छ। अङ्ग्रेजीमा welcome to our supermarket. साथीहरू, तपाईँहरूले पनि यसरी नै मसँगै बोल्नुहोला, welcome to our supermarket. अब तपाईँ सुपरमार्केटभित्र पसेपछि त्यहाँको कर्मचारीहरूले, स्टाफहरूले तपाईँसँग सोध्नुहुन्छ, के म तपाईँलाई सहयोग गर्न सक्छु? तपाईँलाई किनमेलको लागि उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ, त्यसैले सोध्नुहुन्छ उहाँहरूले, के म तपाईँलाई सहयोग गर्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा can I help you? Can I help you? के म तपाईँलाई सहयोग गर्न सक्छु? Can I help you? अब तपाईँको पालो। मानौ तपाईँलाई चामल चाहिएको थियो, त्यसैले तपाईँले भन्नुहुन्छ म चामल खोज्दैछु। म चामल खोज्दैछु अथवा चामल हेर्दैछु भन्नुपर्दा I am looking for rice. I am looking for rice. म चामल खोज्दैछु। I am looking for rice. तपाईँलाई कुन ब्रान्ड मनपर्छ? तपाईँले भन्नुभएको थियो मैले चामल हेर्दैछु, त्यसैले त्यहाँको कर्मचारीले तपाईँलाई सोध्नुहुन्छ तपाईँलाई कुन ब्रान्ड मनपर्छ अथवा तपाईँलाई कस्तो खालको चामल मनपर्छ भनेर सोध्नुपर्दा which brand do you prefer? Which brand do you prefer? Which brand do you prefer? जुन ब्रान्डको तपाईँले खोज्नु भएको थियो त्यो भेटेपछि तपाईँले भन्नुहुन्छ मलाई यही मनपर्छ अथवा मलाई यो चाहिँ मनपर्छ भन्नुपर्दा I prefer this one. I prefer भनेको मलाई मनपर्छ, this one भनेको यो अथवा यो चाहिँ। I prefer this one. मलाई यही मनपर्छ। I prefer this one. यो कति पर्छ? यो कति पर्छ भनेर मूल्य सोध्नुहुन्छ। अङ्ग्रेजीमा सोध्नुपर्दा how much is this? How much is this? How much is this? आज यसमा छुट छ? तपाईँले यसरी सोध्न सक्नुहुन्छ। जस्तै सुपर मार्केटमा कुनै कुनै बेलामा एकदमै सस्तो सामान दिइरहेको हुन्छ, सेल लगाएको हुन्छ, त्यसैले तपाईँले सोध्न सक्नुहुन्छ आज यसमा छुट छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा it's on sale today. It's on sale today. आज यसमा छुट छ। It's on sale today. यसरी तपाईँले सेल लागेको ठाउँमा जुत्ता कपडाहरूको साइजहरू सोध्न सक्नुहुन्छ। के ठुलो साइज छ अथवा के तपाईँसँग योभन्दा ठुलो साइज छ भनेर सोध्नु पर्दा do you have a bigger size? Do you have a bigger size? Do you have भनेको के तपाईँसँग छ, अ बिगर साइज भनेको योभन्दा ठुलो अथवा ठुलो साइज। के ठुलो साइज छ? Do you have bigger size? यदि अर्को ठुलो साइज रहेछ भने उत्तर यसरी आउँछ, हो अर्को र्याकमा छ। जुन र्याकमा तपाईँले हेर्नुभएको थियो त्यो र्याकमा सबै सानो मात्रै रहेछ, त्यसैले अर्को र्याकमा हेर्नुहोस् भन्नुहुन्छ उहाँले। हो अर्को र्याकमा छ भन्नुपर्दा yes it's on the next shelf. Next shelf भनेको अर्को rack. Yes it's on the next shelf. अब मानौ तपाईँले कुनै एउटा मन पराउनु भयो, त्यसैले तपाईँले भन्नुहुन्छ म यही लिन्छु अथवा म यही लिनेछु भन्नुपर्दा I'll take this one. I'll take this one. I will को छोटो form I'll. I will take this one भन्न पनि सकिन्छ, I'll take this one भन्न पनि सकिन्छ। त्यसै गरी अब हेरौँ अर्को वाक्य। के तपाईँलाई किनमेलको लागि झोला चाहिन्छ? तपाईँले झोला लिएर जानुभएको छैन, त्यसैले कर्मचारीहरूले तपाईँसँग सोध्नुहुन्छ के तपाईँलाई किनमेलको लागि झोला चाहिन्छ भनेर सोध्नुहुन्छ। अङ्ग्रेजीमा Do you need a shopping bag? Do you need a shopping bag? के तपाईँलाई किनमेलको लागि झोला चाहिन्छ? Do you need a shopping bag? यदि तपाईँलाई झोला चाहिएको छ भने हुन्छ कृपया अथवा हुन्छ दिनुहोस् भन्नुपर्दा yes please. Yes please. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तपाईसँग सुपर मार्केटको कर्मचारीले अर्को प्रश्न गर्नुहुन्छ, अरू केही चाहिन्छ अथवा यति मात्रै हो कि तपाईँलाई अरू पनि केही चाहिन्छ भनेर सोध्नुपर्दा एनिथिङ एल्स। एनिथिङ एल्स। अरू केही चाहिन्छ? Anything else. अब तपाईँले अरू केही पनि चाहिएको छैन भने होइन यति नै हो अथवा यति मात्रै हो, अरू मलाई केही पनि चाहिएको छैन भन्नुपर्दा no that's all. No that's all. होइन यति नै हो अथवा यति मात्रै हो, अरू केही पनि चाहिएको छैन। No that's all. कृपया क्यासियर कहाँ जानुहोस्। तपाईँले जति पनि सामान लिनको लागि रुजु गर्नुभएको थियो त्यो सबै सामान लिएर क्यासियर कहाँ जानुहोस् भनेर तपाईँलाई कर्मचारीले भन्नुहुन्छ। कृपया क्यासियर कहाँ जानुहोस् भन्नुपर्दा please go to the cashier. Please go to the cashier. अब तपाईँलाई क्यासियरले अर्को प्रश्न गर्नुहुन्छ, तपाईँ कसरी भुक्तानी गर्न चाहनुहुन्छ? आजभोलि फोन पे, ई सेवा, खल्ती अनेक छ, त्यसैले गर्दा तपाईँले क्यास पैसा दिनुहुन्छ कि अनलाइनबाट भनेर सोध्न खोजेको। त्यसैले तपाईँ कसरी भुक्तानी गर्न चाहनुहुन्छ भनेर सोध्नुपर्दा अङ्ग्रेजीमा how would you like to pay? How would you like to pay? तपाईँ कसरी भुक्तानी गर्न चाहनुहुन्छ? How would you like to pay? यदि तपाईँसँग नगद पैसा छ भने म नगद तिर्छु। म नगद तिर्छु भन्नुपर्दा I'll pay in cash. I will को छोटो form I'll. I will pay in cash अथवा यहाँ भए जस्तै I'll pay in cash. म नगद तिर्छु। I'll pay in cash. यदि तपाईसँग क्यास पैसा छैन भने कार्डबाट तिर्न पाउँछु कि पाउँदिनँ भनेर यसरी सोध्न सक्नुहुन्छ। के म कार्डबाट तिर्न सक्छु? के म कार्डबाट तिर्न सक्छु भनेर सोध्नु पर्दा can I pay by card? Can I pay by card? के म कार्डबाट तिर्न सक्छु? Can I pay by card? यदि मिल्छ भने उत्तर आउँछ हुन्छ, सक्नुहुन्छ अथवा हुन्छ तपाईँले कार्डबाट पैसा तिर्न सक्नुहुन्छ भन्नुपर्दा yes you can. Yes you can. हुन्छ, सक्नुहुन्छ। Yes you can. अब अर्को वाक्य हेरौँ। के तपाईसँग ताजा तरकारी छन्? के तपाईसँग ताजा तरकारी छन् भनेर सोध्नु पर्दा do you have fresh vegetables? Do you have fresh vegetables? के तपाईसँग ताजा तरकारी छन्? Do you have fresh vegetables? अब तपाईलाई साउजीले तरकारी देखाउँदै उत्तर दिनुहुन्छ, हो तिनीहरू आज बिहान आइपुगे। भन्न खोजेको के हो भने यी तरकारीहरू ताजा छन्, आजै बिहान आएका हुन् अथवा आइपुगेका हुन् भन्न खोजेको। त्यसैले हो तिनीहरू आज बिहान आइपुगे भन्नुपर्दा yes they arrived this morning. Yes, they arrived this morning. अब तपाईलाई दुध चाहिएको छ भने तरकारी साउजीसँग फेरि सोध्नुहुन्छ, मैले दुध कहाँ पाउँछु? मैले दुध कहाँ पाउँछु भनेर सोध्नुपर्दा where can I find milk? Where can I find milk? मैले दुध कहाँ पाउँछु? Where can I find milk? उत्तर आउँछ, यो तेस्रो आइलमा छ अथवा तेस्रो गल्लीमा छ भन्नुपर्दा it's in aisle 3. It's in aisle 3. म खाने तेल खोज्दैछु। म खाने तेल खोज्दैछु भन्नुपर्दा I am looking for cooking oil. I am looking for cooking oil. म खाने तेल खोज्दैछु। I am looking for cooking oil. यदि तपाईले सस्तो खालको खोज्दै हुनुहुन्छ भने यसरी सोध्नुहोस्, सबैभन्दा सस्तो कुन हो? सबैभन्दा सस्तो कुन हो भनेर सोध्नुपर्दा which one is the cheapest? Which one is the cheapest? त्यसैगरी पसलेले भन्नुहुन्छ, यो ब्रान्ड धेरै लोकप्रिय छ अथवा यो ब्रान्ड एकदमै चलेको छ, धेरैले युज गर्छन्, धेरै चलेको छ, यो ब्रान्ड धेरै लोकप्रिय छ भन्नुपर्दा this brand is very popular. This brand is very popular. This brand is very popular. You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसैगरी तपाईले अर्को प्रश्न गर्न सक्नुहुन्छ, के यो सामान ताजा छ? के यो सामान ताजा छ भनेर सोध्नुपर्दा is this product fresh? Is this product fresh? के यो सामान ताजा छ? Is this product fresh? त्यसैगरी कृपया म्याद सकिने मिति जाँच्नुहोस्। कृपया म्याद सकिने मिति जाँच्नुहोस् भन्नुपर्दा please check the expiry date. Please check the expiry date. कृपया म्याद सकिने मिति जाँच्नुहोस्। Please check the expiry date. म्याद जाँचेपछि भन्न सकिन्छ, यसको म्याद अर्को महिना सकिन्छ। यसको म्याद अर्को महिना सकिन्छ भन्नुपर्दा it expires next month. It expires next month. यसको म्याद अर्को महिना सकिन्छ। It expires next month. आज कुनै छुट छ? आज कुनै छुट छ भनेर सोध्नुपर्दा do you have any discount today? Do you have any discount today? यदि छ भने यसरी उत्तर आउँछ, हो, यस सामानमा 20% छुट छ। हो, यस सामानमा 20% छुट छ भनेर कुनै सामान देखाएर भन्नुपर्दा yes, this item is 20% off. Yes, this item is 20% off. के म यो सामान साट्न सक्छु? मानौ तपाईले कुनै सामान लिएर जानुभएको थियो र तपाईलाई मन परेन, फिर्ता गरेर अरू केही लैजान चाहनुहुन्छ भने तपाईले सोध्न सक्नुहुन्छ, के म यो सामान साट्न सक्छु भनेर सोध्नु पर्दा can I exchange this item? Can I exchange this item? के म यो सामान साट्न सक्छु? Can I exchange this item? कृपया रसिद सुरक्षित राख्नुहोस्। तपाईले सामान किन्दाखेरि दिएको बिल हुन सक्छ, त्यसैले रसिद अथवा बिल। कृपया रसिद सुरक्षित राख्नुहोस् अथवा बिल सुरक्षित राख्नुहोस् भन्नुपर्दा please keep the receipt. Please keep the receipt. 7 दिनभित्र सामान फिर्ता गर्न सकिन्छ। 7 दिनभित्र सामान फिर्ता गर्न सकिन्छ भन्नुपर्दा returns are accepted within 7 days. Returns are accepted within 7 days. 7 दिनभित्र सामान फिर्ता गर्न सकिन्छ। Returns are accepted within 7 days. Cashier त्यहाँ हुनुहुन्छ। क्यासियर त्यहाँ हुनुहुन्छ भन्नुपर्दा the cashier is over there. The cashier is over there. Cashier त्यहाँ हुनुहुन्छ। The cashier is over there. Cashier त्यहाँ हुनुहुन्छ, लाइनमा बस्नुहोस् अथवा कृपया लाइनमा बस्नुहोस् भन्नुपर्दा please stand in the queue. Please stand in the queue. कृपया लाइनमा बस्नुहोस्। Please stand in the queue. अब तपाईँको पालो हो। अब तपाईँको पालो हो भन्नुपर्दा it's your turn now. It's your turn now. अब तपाईँको पालो हो। It's your turn now. हुन्छ, कृपया छापिदिनुहोस्। हुन्छ, कृपया छापिदिनुहोस् भन्नुपर्दा yes, please print it. तपाईँले जुन सामानहरू किन्नुभयो कुनै पसलबाट, तपाईँले बिल माग्नुहुन्छ, त्यसैले हुन्छ कृपया छापिदिनुहोस्, बिल छापिदिनुहोस् अथवा बिल प्रिन्ट गर्नुहोस् भन्नुपर्दा yes, please print it. हामीसँग किनमेल गर्नुभएकोमा धन्यवाद। हामीसँग किनमेल गर्नुभएकोमा धन्यवाद भन्नुपर्दा thank you for shopping with us. तपाईँले मार्केटमा सपिङ गर्नुभयो, त्यसैले तपाईँ सपिङ गरेर घर फर्किने बेलामा त्यहाँको साउजीहरूले भन्नुहुन्छ तपाईँसँग हामीसँग किनमेल गर्नुभएकोमा धन्यवाद। Thank you for shopping with us. तपाईँको दिन शुभ रहोस्। तपाईँको दिन शुभ रहोस् भन्नुपर्दा have a wonderful day. Have a wonderful day. तपाईँको दिन शुभ रहोस्। Have a wonderful day. छिट्टै फेरि भेटौँला। अब तपाईँ पसलबाट बाहिर निस्कँदै गर्दाखेरि भन्नुहुन्छ छिट्टै फेरि भेटौँला भन्नुपर्दा see you again soon. See you again soon. छिट्टै फेरि भेटौँला। See you again soon. यो लाइन छिटो अघि बढ्छ। यो लाइन छिटो अघि बढ्छ भन्नुपर्दा this line is faster. This line is faster. यो लाइन छिटो अघि बढ्छ। This line is faster. के तपाईँ यी झोलाहरू बोक्न मद्दत गर्न सक्नुहुन्छ अथवा के तपाईँले मलाई यिनी झोलाहरू बोकिदिनको लागि सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा can you help me carry these bags? Can you help me carry these bags? के तपाईँ यी झोलाहरू बोक्न मद्दत गर्न सक्नुहुन्छ? Can you help me carry these bags? तपाईँले कसैसँग मद्दतको लागि सोध्नुभएको थियो, उत्तर आउँछ अवश्य, म खुसी साथ मद्दत गर्छु भन्नुपर्दा of course, I'd be happy to help. Of course भनेको अवश्य, I'd be happy भनेको खुसी साथ, टु हेल्प भनेको मद्दत गर्छु। Of course, I'd be happy to help. पसल राति 9 बजे बन्द हुन्छ। पसल राति 9 बजे बन्द हुन्छ भन्नुपर्दा the store closes at 9 PM. The store closes at 9 PM. पसल राति 9 बजे बन्द हुन्छ। The store closes at 9 PM. कृपया फेरि आउनुहोस्। कृपया फेरि आउनुहोस् भन्नुपर्दा please visit us again. Please visit us again. कृपया फेरि आउनुहोस्। Please visit us again.
घर सुरक्षित रूपमा जानुहोस्। घर सुरक्षित रूपमा जानुहोस् भन्नुपर्दा have a safe trip home. Have a safe trip home. घर सुरक्षित रूपमा जानुहोस्। Have a safe trip home. बिदाई र धन्यवाद। बिदाई र धन्यवाद भन्नुपर्दा goodbye and thank you. हाम्रो सुपरमार्केटमा स्वागत छ। हाम्रो सुपरमार्केटमा स्वागत छ भन्नुपर्दा welcome to our supermarket. नेपालीमा हाम्रो सुपरमार्केटमा स्वागत छ। अङ्ग्रेजीमा welcome to our supermarket. साथीहरू, तपाईँहरूले पनि यसरी नै मसँगै बोल्नुहोला, welcome to our supermarket. अब तपाईँ सुपरमार्केटभित्र पसेपछि त्यहाँको कर्मचारीहरूले, स्टाफहरूले तपाईँसँग सोध्नुहुन्छ, के म तपाईँलाई सहयोग गर्न सक्छु? तपाईँलाई किनमेलको लागि उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ, त्यसैले सोध्नुहुन्छ उहाँहरूले, के म तपाईँलाई सहयोग गर्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा can I help you? Can I help you? के म तपाईँलाई सहयोग गर्न सक्छु? Can I help you? अब तपाईँको पालो। मानौ तपाईँलाई चामल चाहिएको थियो, त्यसैले तपाईँले भन्नुहुन्छ म चामल खोज्दैछु। म चामल खोज्दैछु अथवा चामल हेर्दैछु भन्नुपर्दा I am looking for rice. I am looking for rice. म चामल खोज्दैछु। I am looking for rice. तपाईँलाई कुन ब्रान्ड मनपर्छ? तपाईँले भन्नुभएको थियो मैले चामल हेर्दैछु, त्यसैले त्यहाँको कर्मचारीले तपाईँलाई सोध्नुहुन्छ तपाईँलाई कुन ब्रान्ड मनपर्छ अथवा तपाईँलाई कस्तो खालको चामल मनपर्छ भनेर सोध्नुपर्दा which brand do you prefer? Which brand do you prefer? Which brand do you prefer? जुन ब्रान्डको तपाईँले खोज्नु भएको थियो त्यो भेटेपछि तपाईँले भन्नुहुन्छ मलाई यही मनपर्छ अथवा मलाई यो चाहिँ मनपर्छ भन्नुपर्दा I prefer this one. I prefer भनेको मलाई मनपर्छ, this one भनेको यो अथवा यो चाहिँ। I prefer this one. मलाई यही मनपर्छ। I prefer this one. यो कति पर्छ? यो कति पर्छ भनेर मूल्य सोध्नुहुन्छ। अङ्ग्रेजीमा सोध्नुपर्दा how much is this? How much is this? How much is this? आज यसमा छुट छ। तपाईँले यसरी सोध्न सक्नुहुन्छ। जस्तै सुपर मार्केटमा कुनै कुनै बेलामा एकदमै सस्तो सामान दिइरहेको हुन्छ, सेल लगाएको हुन्छ, त्यसैले तपाईँले सोध्न सक्नुहुन्छ आज यसमा छुट छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा it's on sale today. It's on sale today. आज यसमा छुट छ। It's on sale today. यसरी तपाईँले सेल लागेको ठाउँमा जुत्ता कपडाहरूको साइजहरू सोध्न सक्नुहुन्छ। के ठुलो साइज छ अथवा के तपाईँसँग योभन्दा ठुलो साइज छ भनेर सोध्नु पर्दा do you have a bigger size? Do you have a bigger size? Do you have भनेको के तपाईँसँग छ, अ बिगर साइज भनेको योभन्दा ठुलो अथवा ठुलो साइज। के ठुलो साइज छ? Do you have bigger size? यदि अर्को ठुलो साइज रहेछ भने उत्तर यसरी आउँछ, हो अर्को र्याकमा छ। जुन र्याकमा तपाईँले हेर्नुभएको थियो त्यो र्याकमा सबै सानो मात्रै रहेछ, त्यसैले अर्को र्याकमा हेर्नुहोस् भन्नुहुन्छ उहाँले। हो अर्को र्याकमा छ भन्नुपर्दा yes it's on the next shelf. Next shelf भनेको अर्को rack. Yes it's on the next shelf. अब मानौ तपाईँले कुनै एउटा मन पराउनु भयो, त्यसैले तपाईँले भन्नुहुन्छ म यही लिन्छु अथवा म यही लिनेछु भन्नुपर्दा I'll take this one. I'll take this one. I विलको छोटो form I'll. I will take this one भन्न पनि सकिन्छ, I'll take this one भन्न पनि सकिन्छ। त्यसै गरी अब हेरौँ अर्को वाक्य। के तपाईलाई किनमेलको लागि झोला चाहिन्छ? तपाईले झोला लिएर जानुभएको छैन, त्यसैले कर्मचारीहरूले तपाईसँग सोध्नुहुन्छ, के तपाईलाई किनमेलको लागि झोला चाहिन्छ भनेर सोध्नुहुन्छ। अंग्रेजीमा Do you need a shopping bag? Do you need a shopping bag? के तपाईलाई किनमेलको लागि झोला चाहिन्छ? Do you need a shopping bag? यदि तपाईलाई झोला चाहिएको छ भने हुन्छ कृपया अथवा हुन्छ दिनुहोस् भन्नुपर्दा yes please. Yes please. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तपाईसँग सुपरमार्केटको कर्मचारीले अर्को प्रश्न गर्नुहुन्छ, अरू केही चाहिन्छ अथवा यति मात्रै हो कि तपाईलाई अरू पनि केही चाहिन्छ भनेर सोध्नुपर्दा एनिथिङ एल्स? एनिथिङ एल्स? अरू केही चाहिन्छ? Anything else? अब तपाईले अरू केही पनि चाहिएको छैन भने होइन यति नै हो अथवा यति मात्रै हो, अरू मलाई केही पनि चाहिएको छैन भन्नुपर्दा no that's all. No that's all. होइन यति नै हो अथवा यति मात्रै हो, अरू केही पनि चाहिएको छैन। No that's all. कृपया क्यासियर कहाँ जानुहोस्। तपाईले जति पनि सामान लिनको लागि रुजु गर्नुभएको थियो त्यो सबै सामान लिएर क्यासियर कहाँ जानुहोस् भनेर तपाईलाई कर्मचारीले भन्नुहुन्छ। कृपया क्यासियर कहाँ जानुहोस् भन्नुपर्दा please go to the cashier. Please go to the cashier. अब तपाईलाई क्यासियरले अर्को प्रश्न गर्नुहुन्छ, तपाई कसरी भुक्तानी गर्न चाहनुहुन्छ? आजभोलि फोन पे, ई सेवा, खल्ती अनेक छ, त्यसैले गर्दा तपाईले क्यास पैसा दिनुहुन्छ कि अनलाइनबाट भनेर सोध्न खोजेको। त्यसैले तपाई कसरी भुक्तानी गर्न चाहनुहुन्छ भनेर सोध्नुपर्दा अंग्रेजीमा how would you like to pay? How would you like to pay? तपाई कसरी भुक्तानी गर्न चाहनुहुन्छ? How would you like to pay? यदि तपाईसँग नगद पैसा छ भने म नगद तिर्छु, म नगद तिर्छु भन्नुपर्दा I'll pay in cash. I will को छोटो form I'll. I will pay in cash अथवा यहाँ भए जस्तै I'll pay in cash. म नगद तिर्छु। I'll pay in cash. यदि तपाईसँग क्यास पैसा छैन भने कार्डबाट तिर्न पाउँछु कि पाउँदिन भनेर यसरी सोध्न सक्नुहुन्छ। के म कार्डबाट तिर्न सक्छु? के म कार्डबाट तिर्न सक्छु भनेर सोध्नुपर्दा can I pay by card? Can I pay by card? के म कार्डबाट तिर्न सक्छु? Can I pay by card? यदि मिल्छ भने उत्तर आउँछ हुन्छ, सक्नुहुन्छ अथवा हुन्छ तपाईले कार्डबाट पैसा तिर्न सक्नुहुन्छ भन्नुपर्दा yes you can. Yes you can. हुन्छ, सक्नुहुन्छ। Yes you can. अब अर्को वाक्य हेरौँ। के तपाईसँग ताजा तरकारी छन्? के तपाईसँग ताजा तरकारी छन् भनेर सोध्नुपर्दा do you have fresh vegetables? Do you have fresh vegetables? के तपाईसँग ताजा तरकारी छन्? Do you have fresh vegetables? अब तपाईलाई साउजीले तरकारी देखाउँदै उत्तर दिनुहुन्छ, हो तिनीहरू आज बिहान आइपुगे। भन्न खोजेको के हो भने यी तरकारीहरू ताजा छन्, आजै बिहान आएका हुन् अथवा आइपुगेका हुन् भन्न खोजेको। त्यसैले हो तिनीहरू आज बिहान आइपुगे भन्नुपर्दा yes they arrived this morning. Yes they arrived this morning. अब तपाईलाई दुध चाहिएको छ भने तरकारी साउजीसँग फेरि सोध्नुहुन्छ, मैले दुध कहाँ पाउँछु? मैले दुध कहाँ पाउँछु भनेर सोध्नुपर्दा Where can I find milk? Where can I find milk? मैले दुध कहाँ पाउँछु? Where can I find milk? उत्तर आउँछ, यो तेस्रो आइलमा छ अथवा तेस्रो गल्लीमा छ। भन्नुपर्दा it's in aisle 3. It's in aisle 3. म खाने तेल खोज्दैछु। म खाने तेल खोज्दैछु भन्नुपर्दा I am looking for cooking oil. I am looking for cooking oil. म खाने तेल खोज्दैछु। I am looking for cooking oil. यदि तपाईले सस्तो खालको खोज्दै हुनुहुन्छ भने यसरी सोध्नुहोस्, सबैभन्दा सस्तो कुन हो? सबैभन्दा सस्तो कुन हो भनेर सोध्नुपर्दा which one is the cheapest? Which one is the cheapest? त्यसैगरी पसलेले भन्नुहुन्छ, यो ब्रान्ड धेरै लोकप्रिय छ अथवा यो ब्रान्ड एकदमै चलेको छ, धेरैले युज गर्छन्, धेरै चलेको छ। यो ब्रान्ड धेरै लोकप्रिय छ भन्नुपर्दा this brand is very popular. This brand is very popular. This brand is very popular. You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसैगरी तपाईले अर्को प्रश्न गर्न सक्नुहुन्छ, के यो सामान ताजा छ? के यो सामान ताजा छ भनेर सोध्नुपर्दा is this product fresh? Is this product fresh? के यो सामान ताजा छ? Is this product fresh? त्यसैगरी कृपया म्याद सकिने मिति जाँच्नुहोस्। कृपया म्याद सकिने मिति जाँच्नुहोस् भन्नुपर्दा please check the expiry date. Please check the expiry date. कृपया म्याद सकिने मिति जाँच्नुहोस्। Please check the expiry date. म्याद जाँचेपछि भन्न सकिन्छ, यसको म्याद अर्को महिना सकिन्छ। यसको म्याद अर्को महिना सकिन्छ भन्नुपर्दा it expires next month. It expires next month. यसको म्याद अर्को महिना सकिन्छ। It expires next month. आज कुनै छुट छ? आज कुनै छुट छ भनेर सोध्नुपर्दा do you have any discount today? Do you have any discount today? यदि छ भने यसरी उत्तर आउँछ, हो, यस सामानमा 20% छुट छ। हो, यस सामानमा 20% छुट छ भनेर कुनै सामान देखाएर भन्नुपर्दा yes, this item is 20% off. Yes, this item is 20% off. के म यो सामान साट्न सक्छु? मानौ तपाईले कुनै सामान लिएर जानुभएको थियो र तपाईलाई मन परेन, फिर्ता गरेर अरू केही लैजान चाहनुहुन्छ भने तपाईले सोध्न सक्नुहुन्छ, के म यो सामान साट्न सक्छु भनेर सोध्नु पर्दा can I exchange this item? Can I exchange this item? के म यो सामान साट्न सक्छु? Can I exchange this item? कृपया रसिद सुरक्षित राख्नुहोस्। तपाईले सामान किन्दाखेरि दिएको बिल हुन सक्छ, त्यसैले रसिद अथवा बिल। कृपया रसिद सुरक्षित राख्नुहोस् अथवा बिल सुरक्षित राख्नुहोस् भन्नुपर्दा please keep the receipt. Please keep the receipt. 7 दिनभित्र सामान फिर्ता गर्न सकिन्छ। 7 दिनभित्र सामान फिर्ता गर्न सकिन्छ भन्नुपर्दा returns are accepted within 7 days. Returns are accepted within 7 days. 7 दिनभित्र सामान फिर्ता गर्न सकिन्छ। Returns are accepted within 7 days. Cashier त्यहाँ हुनुहुन्छ। क्यासियर त्यहाँ हुनुहुन्छ भन्नुपर्दा the cashier is over there. The cashier is over there. Cashier त्यहाँ हुनुहुन्छ। The cashier is over there. Cashier त्यहाँ हुनुहुन्छ, लाइनमा बस्नुहोस् अथवा कृपया लाइनमा बस्नुहोस् भन्नुपर्दा please stand in the queue. Please stand in the queue. कृपया लाइनमा बस्नुहोस्। Please stand in the queue. अब तपाईँको पालो हो। अब तपाईँको पालो हो भन्नुपर्दा it's your turn now. It's your turn now. अब तपाईँको पालो हो। It's your turn now. हुन्छ, कृपया छापिदिनुहोस्। हुन्छ, कृपया छापिदिनुहोस् भन्नुपर्दा yes, please print it. तपाईँले जुन सामानहरू किन्नुभयो कुनै पसलबाट, तपाईँले बिल माग्नुहुन्छ, त्यसैले हुन्छ, कृपया छापिदिनुहोस्, बिल छापिदिनुहोस् अथवा बिल प्रिन्ट गर्नुहोस् भन्नुपर्दा yes, please print it. हामीसँग किनमेल गर्नुभएकोमा धन्यवाद। हामीसँग किनमेल गर्नुभएकोमा धन्यवाद भन्नुपर्दा thank you for shopping with us. तपाईँले मार्केटमा सपिङ गर्नुभयो, त्यसैले तपाईँ सपिङ गरेर घर फर्किने बेलामा त्यहाँको साउजीहरूले भन्नुहुन्छ तपाईँसँग, हामीसँग किनमेल गर्नुभएकोमा धन्यवाद। Thank you for shopping with us. तपाईँको दिन शुभ रहोस्। तपाईँको दिन शुभ रहोस् भन्नुपर्दा have a wonderful day. Have a wonderful day. तपाईँको दिन शुभ रहोस्। Have a wonderful day. छिट्टै फेरि भेटौँला। अब तपाईँ पसलबाट बाहिर निस्कँदै गर्दाखेरि भन्नुहुन्छ छिट्टै फेरि भेटौँला भन्नुपर्दा see you again soon. See you again soon. छिट्टै फेरि भेटौँला। See you again soon. यो लाइन छिटो अघि बढ्छ। यो लाइन छिटो अघि बढ्छ भन्नुपर्दा this line is faster. This line is faster. यो लाइन छिटो अघि बढ्छ। This line is faster. के तपाईँ यी झोलाहरू बोक्न मद्दत गर्न सक्नुहुन्छ? अथवा के तपाईँले मलाई यिनी झोलाहरू बोकिदिनको लागि सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा can you help me carry these bags? Can you help me carry these bags? के तपाईँ यी झोलाहरू बोक्न मद्दत गर्न सक्नुहुन्छ? Can you help me carry these bags? तपाईँले कसैसँग मद्दतको लागि सोध्नुभएको थियो, उत्तर आउँछ अवश्य, म खुसी साथ मद्दत गर्छु भन्नुपर्दा of course, I'd be happy to help. Of course भनेको अवश्य, I'd be happy भनेको खुसी साथ, टु हेल्प भनेको मद्दत गर्छु। Of course, I'd be happy to help. पसल राति 9 बजे बन्द हुन्छ। पसल राति 9 बजे बन्द हुन्छ भन्नुपर्दा the store closes at 9 PM. The store closes at 9 PM. पसल राति 9 बजे बन्द हुन्छ। The store closes at 9 PM. कृपया फेरि आउनुहोस्। कृपया फेरि आउनुहोस् भन्नुपर्दा please visit us again. Please visit us again. कृपया फेरि आउनुहोस्। Please visit us again. घर सुरक्षित रूपमा जानुहोस्। घर सुरक्षित रूपमा जानुहोस् भन्नुपर्दा have a safe trip home. Have a safe trip home. घर सुरक्षित रूपमा जानुहोस्। Have a safe trip home.
बिदाई र धन्यवाद। बिदाई र धन्यवाद भन्नुपर्दा goodbye and thank you. Goodbye and thank you. बिदाई र धन्यवाद। Goodbye and thank you. साथीहरू, आज हामीले सुपर मार्केटमा प्रयोग हुने 50वटा उपयोगी इङ्ग्लिस कन्भर्सेसन सेन्टेन्स सिकेका छौँ। दैनिक अभ्यास गर्दै जानुहोस्। भिडियो मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोस्। अब हामी अर्को लेसनमा छिट्टै भेट्नेछौँ भन्दै आजको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.